रोग लाग्नै नदिने 3 तरिका। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईले आफू स्वस्थ रहनको लागि, यदि निरोगी बन्नको लागि तपाईले यो 3 तरिका चाहिँ तपाईले अपनाउनै पर्ने हुन्छ। तपाईले के गर्नुपर्छ र तपाईले यो तीनवटा कुराहरू तपाईले आफ्नो लाइफमा जहिले चाहिँ प्रयोग गर्नुभयो भने पक्कै पनि तपाई निरोगी बन्न सक्नुहुन्छ। जब तपाई निरोगी बन्नुहुन्छ अनि मात्र तपाईले राम्रोसँग आफ्नो सफल तरिकाले आफ्नो जीवनमा तपाईले प्रगति गर्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईले स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले यो तीनवटा तरिका राम्रोसँग तपाईले बुझ्नुभयो भने पक्कै पनि तपाईले आफूले आफूलाई एकदमै हेल्दी राख्न सक्नुहुन्छ। जब तपाई हेल्दी र ह्याप्पी हुनुहुन्छ अनि यो संसारमा चाहिँ गर्न नसक्ने र इम्पोसिबल भन्ने कुराहरू केही छँदै छैन। र तपाईले यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला र हामीसँग जोड्न सक्नुहुन्छ। यदि तपाईको उमेर अहिले 40 कट्नुभयो भने अथवा 40 भन्दा माथि भयो भने यी चार कुरामा तपाईले अनिवार्य हिसाबमा तपाईले चेक गराउनै पर्ने हुन्छ। एक नम्बरमा तपाईको सुगरको लेभल चाहिँ चेक गराउनुहोस्। तपाईको सुगरको लेभल कुन छ, हाई छ, लो छ, के छ, एउटा सुगरको लेभल चेक गराउनुहोस्। अर्को एकदमै महत्त्वपूर्ण भनेको ब्लड प्रेसर, ब्लड प्रेसरको लेभललाई पनि तपाईले चेक गराउनु पर्ने हुन्छ। त्यसपछि अर्को छ कोलेस्ट्रोलको लेभल पनि तपाईले गराउनु पर्ने हुन्छ। कोलेस्ट्रोलमा पनि एउटा गुड कोलेस्ट्रोल र अर्को एउटा ब्याड कोलेस्ट्रोल भन्ने हुन्छ। तपाई यो चाहिँ कोलेस्ट्रोलको लेभल पनि तपाईले चेक गराउनुहोस्। अनि अर्को चाहिँ तपाईले क्रिएटिनिन, यो चारवटा कुराहरूलाई तपाईले योबाट बच्नको लागि यदि तपाई अलरेडी एउटा सुगरको, एउटा प्रेसरको, एउटा कोलेस्ट्रोलको एउटा पेसेन्ट हुनुहुन्छ भने तपाईले गर्नुपर्ने एउटै कुरा भनेको यो सबै चारवटै कुराको एउटै औषधि भनेको तपाईले एक्सर्साइज हो। Exercise, exercise, exercise. तपाईले शारीरिक व्यायाम चाहिँ गर्नै पर्ने हुन्छ। बिहानको समय गर्नुहोस्, दिउँसोको समय गर्नुहोस्, बेलुकाको समय गर्नुहोस् तर तपाईले गर्नै पर्ने हुन्छ। शारीरिक व्यायाम चाहिँ गर्नै पर्ने हुन्छ। यदि तपाई 40 कट्नुभयो भने तपाईलाई 30 मिनट जति तपाईले योगा, तपाईले एक्सर्साइज, तपाईले डान्स गर्न सक्नुहुन्छ, तपाईले जुम्बा डान्स गर्न सक्नुहुन्छ, तपाईले वाकिङ गर्न सक्नुहुन्छ, तपाईले मर्निङ वाक गर्न सक्नुहुन्छ, तपाईले इभिनिङ वाक गर्न सक्नुहुन्छ, जे गरे पनि हुन्छ। तर तपाईले 30 मिनट जति तपाईले गर्नुभयो भने तपाईलाई पुग्छ। यदि तपाई 40 चाहिँ कटिसक्नुभयो भने र तपाई यदि 40 बिलो हो भने, बिलो 40 हो भने तपाईले 1 घन्टा तपाईले एक्सर्साइज गर्नुपर्ने हुन्छ। कम्फर्ट जोनमा बस्नुभयो भने, बाहिर हिँडडुल गर्नु भएन भने, तपाईले एक्सर्साइज गर्नु भएन भने अनि तपाई स्वस्थ हुन सक्नुहुँदैन। तपाईले मुखलाई चाहिँ धेरै चलाउने होइन, चलाउने भनेको यो हात खुट्टालाई हो। हात खुट्टा चाहिँ चलाउनलाई चाहिँ दिएको, चलाउने कुरालाई नचलाएर नचलाउने कुरा तपाईले मुखलाई धेरै चलाउनु भयो भने अनि तपाईको अरू मान्छेहरूसँगको राम्रो रिलेसन पनि राम्रो हुँदैन, सम्बन्ध राम्रो हुँदैन। अनि त्यसपछि तपाईको अरू मान्छेहरूसँग चाहिँ सम्बन्ध राम्रो भएन भने तपाई प्रगति गर्न सक्नुहुन्न। त्यो भएको हुनाले तपाईले चाहिँ जहिले पनि एक्सर्साइज गर्नुहोस्। तपाईले एक्सर्साइज गरेपछि त्यसपछि तपाई हेल्दी बन्न सक्नुहुन्छ, तपाई फुर्तिलो बन्न सक्नुहुन्छ, अनि मात्र तपाईको प्रगति हुन्छ। आफ्नो लाइफमा मजाले सुत्न सक्नुहुन्छ भने नि तपाईले एउटा स्लिपिङ कोटालाई चाहिँ राम्रो तरिकाले पुर्याउनु भयो भने यो एउटा अर्को तपाईको वरदान हो। निन्द्रा भन्ने कुरा तपाईले पुगाउनै पर्छ। एउटा एक्सर्साइज गर्नु पर्यो, अर्को कुरा भनेको निन्द्रा। निन्द्रा तपाईमा पुगेन भने तपाईले कुनै पनि काम राम्रोसँग गर्न सक्नु हुँदैन। तपाईले आफ्नो जब कुनै पनि प्रोफेसनमा तपाई इन्भल्भ भइरहनु भएको छ भने तपाईले को निन्द्राको कोटा चाहिँ पुगेको छैन भने तपाईमा इनर्जीको लेभल चाहिँ डाउन हुन्छ। जब इनर्जीको लेभल चाहिँ डाउन हुन्छ अनि तपाईले राम्रोसँग आफ्नो 100% दिन सक्नु हुँदैन। तपाईले निन्द्रा चाहिँ तपाईले पुर्याउनै पर्ने हुन्छ। धेरैजसो मान्छेलाई डिप्रेसन, एन्जाइटी, एउटा फ्रस्ट्रेसनको चाहिँ प्रब्लमहरू छ। त्यो सबै यो प्रब्लमबाट चाहिँ बच्नको लागि तपाईले निन्द्रा चाहिँ राम्रोसँग एउटा क्वालिटी निन्द्रा चाहिँ सुत्नै पर्ने हुन्छ। तपाईले निन्द्रामा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको नेचरमा, कि नेचरमा जानुहोस् तपाई, नेचरले तपाईलाई हिल गर्छ, तपाईलाई शान्त बनाउँछ। तपाईले एउटा दिनमा 1-2 घन्टा जति तपाईले एउटा नेचरमा गएर एकदम कुल शान्त ठाउँमा गएर बसेर तपाई आउनुभयो भने तपाईको दिमाग एकदम फ्रेस हुन्छ, तपाईको राम्रो राम्रो आइडियाहरू चाहिँ जेनेरेट हुन्छ। त्यो भएको हुनाले तपाईले नेचर र तपाईले निन्द्रालाई चाहिँ तपाईले आफ्नो लाइफमा फाइन गर्नुहोस्। एउटा कुरा त तपाईले के गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। त जुनसुकै लेभलमा जे गर्नुहुन्छ, यदि तपाईलाई सुगर, प्रेसर सबै कुराहरू भयो, यदि भइरहेको छ भने पनि तपाई कन्टिन्यू गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, तपाईले निन्द्रालाई कहिले नबिगार्नुहोस्। अनि तपाई चाहिँ नेचरमा चाहिँ जान नबिर्सिनुहोस्, नेचरमा जानुहोस्, बस्नुहोस्, खानेकुराहरूमा चाहिँ धेरै ध्यान दिनुहोस्। Prevention is better than the care. Healthy राख्न सकिन्छ भन्ने कुराहरू सिक्नै पर्ने हुन्छ। टेस्टोस्टेरोन हर्मोन कोलेस्ट्रोलबाटै बन्छ, तर कोलेस्ट्रोल पनि एकदमै धेरै हुनु भएन हैन। तपाईलाई चाहिँ त्यो एउटा ब्याड कोलेस्ट्रोल हुन्छ नि, ब्याड कोलेस्ट्रोल चाहिँ धेरै मात्रा भयो भने अनि त्यसले चाहिँ के गर्छ, तपाईँको ब्रेन सेल भयो, तपाईँको चाहिँ ह्युमन बडीमा चाहिँ नेगेटिभ इम्प्याक्ट, नराम्रो किसिमको सेलहरू त्यसले त्यसले धेरै जसो मात्रामा बनाउँछ। त्यो भएको हुनाले तपाईँले एउटा टेस्टोस्टेरोन हर्मोन बनाउने दिमागको लागि सुत्न पर्यो। अनि सुताउने हर्मोन भनेको मेलाटोनिन हर्मोन हो। मेलाटोनिन हर्मोन रिलिज हुने भनेको 9 बजेदेखि 10 बजेभित्र हो। यदि तपाईँ 9 बजेदेखि 10 बजेभित्र नै सुतिहाल्नुभयो भने तपाईँलाई निन्द्रा राम्रोसँग पर्छ। अनि त्यो समयमा नै तपाईँ सुत्नु यो चाहिँ एकदमै राम्रो हो। तर धेरै जसो मान्छेहरू के गर्छ भन्दाखेरि 9-10 बजे चाहिँ सुत्दैन, उनीहरू 12-1 बजेसम्म चाहिँ सुत्दैन। अनि 12-1 बजेसम्म सुतिसकेपछि उनीहरूलाई बिहान 8-9 बजेसम्म सुत्दाखेरि उनीहरूलाई फ्रेस फिल हुँदैन। त्यो भएको हुनाले मेलाटोनिन हर्मोन चाहिँ रिलिज गर्ने भनेको 9 देखि 10 बजेको समय हो। त्यो 9 देखि 10 बजेको समय एउटा क्वालिटी समयलाई तपाईँले छुटाउनु हुँदैन। यदि तपाईँले चाहिँ 12-1 बजे सुत्नुभयो, डेली तपाईँले 12-1 बजे सुत्नुभयो भने तपाईँलाई क्यान्सर लाग्ने चाहिँ सम्भावना धेरै हुन्छ। त्यो भएको हुनाले तपाईँको एउटा 6 घन्टाभन्दा चाहिँ थोरै तपाईँ सुत्नुभयो भने तपाईँ चाँडो मर्नुहुन्छ। यदि तपाईँ धेरै चाहिँ सुत्नुहुन्छ भने पनि धेरै हुन्छ नि, दिउँसो सुतेको सुत्दै गर्ने, बिहान 10-11 बजीसम्म सुत्ने गरेर धेरै सुत्नुहुन्छ भने पनि चाँडै मर्नुहुन्छ। तपाईँ हेल्दी स्लिप गर्नुहोस् कि स्लिपिङ कोटा चाहिँ हुन्छ नि 6 देखि 8 घन्टासम्म सुत्नुहोस्। 9 देखि 10 बजे तपाईँ बेडमा गइहाल्नुहोस्। तपाईँ 10 बजे 9 देखि 10 बजीभित्र चाहिँ सुत्ने कोटामा सुतिसक्नुभयो भने अनि बिहानतिरको समय चाहिँ चाँडो उठ्नुहोस्, 4-5 बजीतिर उठ्नुहोस् अनि एक्सर्साइज गर्नुहोस्, आफूले आफूलाई समय दिनुहोस्। योगा, ध्यान, मेडिटेसन, तपाईँ वर्सिप हुन्छ नि, जुन चाहिँ पूजाआजाहरू जेसुकै गर्न सक्नुहुन्छ। तर तपाईँले त्यसरी गर्नुभयो भने पक्कै पनि तपाईँ एकदमै निरोगी बन्न सक्नुहुन्छ। र यस्तै यस्तै मोटिभेसनल, यस्तै यस्तै नलेजेबल भिडियोको लागि हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीसँग जोड्न सक्नुहुन्छ। धन्यवाद।